साथीहरू नमस्कार। तपाईहरुले हस्पिटल जचाउन जाँदा सधैँ लाइन लागेर ओपिडीको टिकट लिने गर्नुभयो, त्यस्तो किसिमको झन्झटबाट मुक्त हुन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँहरूले कुनै पनि हस्पिटलको ओपिडीको टिकट लिनका लागि घरमै बसेर अनलाइन एपबाट सजिलैसँग टिकट लिन सक्नुहुन्छ र सिधै तपाईले डाक्टरलाई देखाउन सक्नुहुनेछ। त्यसरी यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने यहाँहरूले कसरी अनलाइनबाट कुनै पनि हस्पिटलको अपोइन्टमेन्ट अथवा चाहिँ ओपिडीको टिकट लिन सकिन्छ भन्ने विषयको विस्तृत जानकारी लिन सक्नुहुनेछ। यदि त्यस्तो किसिमको भिडियो जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, म तपाईँलाई स्क्रिनतर्फ देखाउन गइरहेको छु। साथीहरू, आफ्नो मोबाइलमा जानुहोस्, त्यसपछि तपाईँले चाहिँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि यहाँनिर टाइप गर्नुहोस् MERO मेरो डक्टर, मेरो डक्टर टाइप गर्नुहोस्। मेरो डक्टर टाइप यहाँनिर तपाईँले माथि टपमा देख्नुहुन्छ यस्तो खालको तपाईँको एप देख्नुहुन्छ। मेरोमा चाहिँ इन्स्टल भइसकेको छ, तपाईँकोमा इन्स्टल भएको छैन। यसलाई के गर्नुहोस्, इन्स्टल गर्नुहोस् र ओपन गर्नुहोस् है त। ओपन गरिसकेपछि यहाँ ओपन गरिनुभयो, नभए तपाईँ यहाँ मोबाइलबाट यहाँबाट ओपन गर्न सक्नुहुन्छ मेरो डक्टर। यदि ओपन गरिसकेपछि तपाईँहरूको यस्तो खालको ड्यासबोर्ड खुल्छ। तपाईँले सुरुमा लगइन गर्दै हुनुहुन्छ भने तपाईँको मोबाइल नम्बर राख्न भन्छ र मोबाइल नम्बर राखिसकेपछि तपाईँको त्यहाँ ओटिपी आउँछ। ओटिपी आइसकेपछि तपाईँलाई ओटिपीको हालिसकेपछि तपाईँको भेरिफाई हुन्छ र आफ्नो प्रोफाइल बन्छ। एउटा आफ्नो नाम, एड्रेस, ठेगाना सबै राखेर तपाईँले आफ्नो प्रोफाइल बनाउन सक्नुहुन्छ। यदि सबै बनिसकेपछि यस्तो खालको तपाईँले चाहिँ ड्यासबोर्ड देख्न सक्नुहुन्छ। योबाट तपाईँले फ्री कन्सल्टेन्स पनि लिन सक्नुहुन्छ होइन। त्यसै गरेर तपाईँको चाहिँ भिडियो कन्सल्टेन्स पनि लिन सक्नुहुन्छ। त्यस्तै गरेर बुक हस्पिटल एपोइन्टमेन्ट गर्न सकिन्छ, pathology service, my order in लगायतको धेरै किसिमको यसमा फेसिलिटी छ है त। हामीले मेन चाहिँ ओपिडीको टिकट काट्नका लागि सिधै तपाईँले बुक हस्पिटल अपोइन्टमेन्टमा क्लिक दिन पर्ने हुन्छ। त्यसपछि यहाँनिर विभिन्न किसिमको हस्पिटलहरू छ, जस्तो मानौ यो बिएनबी हस्पिटल, वीर हस्पिटल, बिपी कोइरालाको भयो, civil hospital, Koshi hospital, Manmohan cardio thoracic vascular and transplant सेन्टरको भयो, नेपाल क्यान्सर हस्पिटलको BP Koirala, Rapti academy, Dhulikhel hospital, Kanti बाल अस्पताल होइन, अल्का अस्पताल लगायत यहाँ धेरै किसिमको अस्पतालहरू छ। तपाईँले यहाँबाट सजिलैसँग आफूले कुन हस्पिटलमा टिकट काट्ने यहाँबाट तपाईँले सजिलैसँग टिकट काट्न सकिन्छ। जस्तै तपाईँलाई मैले उदाहरणको लागि एउटा कुनै हस्पिटलको देखाउँछु है त। ल मानौ तपाईँको यो मनमोहन कार्डियोको देखाउँछ है त। यसमा गइसकेपछि यहाँनिर देखाउँछ ओपिडीको लागि यहाँनिर काट्ने, इएचएस सेवा भनेको ओपिडी बाहेकको एक्सटेन्डेड सर्भिस, जस्तो मानौ 9 बजीदेखि 3 बजीसम्म खुल्छ नि, 3 बजेपछि पनि 2-3 घन्टाको लागि चाहिँ थप सेवा दिएको हुन्छ, त्यसलाई एक्सटेन्डेड हस्पिटल सर्भिस हुन्छ। त्यसमा चाहिँ अलिकति महँगो हुन्छ, 500 रुपियाँ टिकट लाग्छ होइन। यसबाट पनि काट्न सक्नुहुन्छ है त। यदि यसबाट नकाटेर तपाईँले मेन रेगुलर ओपिडी काट्न चाहनुहुन्छ भने यहाँ ओपिडीमा क्लिक गर्नुहोस्। यदि गरिसकेपछि तपाईँले यहाँ जान सक्नुहुन्छ कुन चाहिँ हो तपाईँको डिपार्टमेन्ट। जस्तो मानौ मनमोहनमा त थोरै छ, यो कार्डियो मुटु सम्बन्धीको छ होइन, एउटा कार्डियो सर्जरीको छ एउटा, अनि त्यसपछि एउटा चाहिँ थोरासिक सर्जरीको भयो होइन, अर्को चाहिँ भास्कुलर नसा सम्बन्धीको छ। यहाँ मेन चाहिँ यो हस्पिटललाई स्पेसली त्यसको लागि हो। यसरी तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यसपछि मानौ मैले चाहिँ भास्कुलरमा देखाउनु पर्ने छ, यसै भास्कुलर काट्नु पऱ्यो भने यहाँ भास्कुलरमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ डक्टरहरू देखाउँछ, अभाइल डक्टर देखाउँछ। त्यसपछि चाहिँ यहाँनिर कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरेपछि तपाईँलाई कुन डेटको चाहियो, यहाँनिर त झन्डै एक हप्ताको लागि यहाँ दिएको छ। जस्तो मानौ श्रावण 12 गते, श्रावण 14 गते, तपाईँको श्रावण 19 गते, श्रावण 21 गते, यसरी यो ओपिडीको लागि दिएको छ है त। भोलिको लागि काट्न पऱ्यो भने तपाईँले यहाँबाट काट्न सक्नुहुन्छ। यदि तपाईँ नयाँ पेसेन्ट हो भने के गर्ने नि, यहाँबाट क्लिक गर्ने र आफ्नो न्यू ओपिडी लिने हो भने पहिला पुरानो छैन र सुरुमा जाने हो भने लिने हुन्छ। त्यसको यहाँ तपाईँको प्रोफाइल्स देखाउँछ, प्रोफाइलमा क्लिक गर्नुहोस्। यदि तपाईँको प्रोफाइलबाट तपाईँले गर्ने होइन, तपाईँको कुनै छोराछोरी, दाई दिदी भाइहरू छ भने डिपेन्डेन्सी एड गर्न मिल्छ, यहाँ एड डिपेन्डेन्सी गर्ने, त्यसपछि तपाईँ अन्यको पनि एड गर्न मिल्छ, यहाँ लिस्टमा देखाउँछ है त। ल तपाईँलाई यसरी सेलेक्ट गरेर तपाईँले मानव कन्टिन्यू गर्नु हो। कन्टिन्यू गर्ने हो भने यहाँनिर देखाउँछ तपाईँको यतिको अपोइन्टमेन्ट डेट यहाँ देखाएको छ। त्यसपछि तपाईँको पेसेन्टको इन्फर्मेसन यहाँ देखायो, त्यसपछि कति रुपियाँ लाग्छ भनेको पैसा देखायो। अब तपाईँले यहाँनिर पे now गर्नुभयो, पे now गरेपछि केबाट पे गर्ने, ई सेवाबाट गर्न सकिन्छ सजिलैसँग। ई सेवामा 100 रुपियाँ हुनु पऱ्यो, 105सम्म हुनु पऱ्यो होइन, 101 कति काट्छ। यहाँ क्लिक गर्नुहोस्, त्यसपछि तपाईँको ई सेवा खुल्छ, आफ्नो ई सेवा लगइन गर्नुहोस्। लगइन र साइन इन गरेपछि तपाईँ के हुन्छ, सजिलैसँग पेमेन्ट हुन्छ है त। यदि पेमेन्ट भइसक्यो भने तपाईँले अब कसरी चाहिँ थाहा पाउने भनेपछि यहाँनिर ब्याक गएँ म, ब्याक गएँ, ए होममा गएँ। यो होममा गइसकेपछि अझै ब्याक जानु पऱ्यो होइन।
अझै ब्याक यस्तो खालको यो होम स्क्रिनमा गइसकेपछि यहाँनिर तपाईँको राइट साइडनिर तपाईँको यो प्रोफाइलको आइकन छ, यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँनिर देखाउँछ होइन, प्रिस्क्रिप्सन देखाएको छ, अपोइन्टमेन्ट देखाएको छ, मेडिकल रेकर्ड हरेक कुराहरू देखाएको छ। यहाँनिर सेटिङबाट अरू पनि गर्न मिल्छ, सेटिङ छ, डिपेन्डेन्सी छ हेर्न मिल्ने। तपाईँ आफ्नो डिटेल गर्न माथिबाट एडिट गर्न सक्नुहुन्छ। भने तपाईँ अपोइन्टमेन्ट दिनु पऱ्यो भने यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ भोलिको लागि हो भने अपकमिङमा देखाउँछ है त, यो अपकमिङ देखाउँछ। अहिले मैले गरेको देखेको छैन, त्यही भएर आएको छैन। यदि मैले योभन्दा पहिला गरेको तपाईँलाई देखाउँछु, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ है त। यसरी मैले विभिन्न हस्पिटलको ल्याएको थिएँ, अर्थोपेडिकको ल्याएको थिएँ, अब कुन कुन हस्पिटलको छ यहाँनिर देखिन्छ। यो हस्पिटल अपोइन्टमेन्ट भनेर विभिन्न हस्पिटलको यहाँ देखिएको छ है त। यो अब तपाईँले यस्तै गरेर मैले चाहिँ यो मनमोहनको पछिल्लो टाइम मनमोहनको लिएको थिएँ, यसरी गर्न सक्नुहुन्छ होइन। अब तपाईँको यति गरिसकेपछि तपाईँको पास्ट गर्नु पऱ्यो भनेपछि तपाईँले यसरी यहाँ क्यान्सल भने क्यान्सलमा देखाउँछ है त। पास पहिला गइसक्यो भयो, अब अपकमिङ तपाईँको यहाँनिर आउँछ। तपाईँले चाहिँ यसरी चाहिँ के गर्न सक्नुहुन्छ, आफूलाई अनलाइनबाट जान्छ। यति गरिसकेपछि तपाईँले सिधै तपाईँको पेमेन्ट चाहिँ सिधै तपाईँले भोलि हस्पिटलमा गएर आफ्नो कुन डिपार्टमेन्ट हो त्यही डिपार्टमेन्टमा चुज गर्नुभयो भने सजिलैसँग तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो ओपिडी पाउन सकिन्छ र आफ्नो पालो पनि छिटो आउँछ है त। यसरी लिन सकिन्छ। त्यसै गरेर अन्य हस्पिटलहरू पनि तपाईँले त्यस्तै गरेर सेम तरिकाले गर्न सक्नुहुन्छ। जसमा यहाँनिर जाउँ, जस्तै बिएनबीमा चुज गरौँ। अब तपाईँलाई कुन चाहिँ देखाउने, यहाँ धेरै रहेछ अप्सन होइन। अब जस्तो मानव अर्थोपेडिकलाई देखाउने, अर्थोपेडिक क्लिक गर्नुहोस्, कुन डक्टरलाई देखाउने बिएनबीको आफूले यहाँबाट चुज गर्नुहोस्। त्यसपछि ल मानव यसलाई देखाउनु पऱ्यो भने क्लिक गर्नुहोस्, त्यसपछि कुन डेट हो यहाँबाट चुज गर्नुहोस्। सेम तरिका है त। यस्तै गरेर त्यस्तै गरेर तपाईँले अर्को चाहिँ अरू कुनै पनि हस्पिटलको यसरी सजिलैसँग गर्न सक्नुहुन्छ है त। साथै यसरी तपाईँले कुनै पनि हस्पिटलको अपोइन्टमेन्ट सजिलैसँग लिन सक्नुहुन्छ। र तपाईँहरूलाई पनि यो एप्स कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने एक लाइक गर्नुहोला र भिडियोलाई साथीहरूमा सेयर गर्नुहोला कि ताकि सम्पूर्णले यो जानकारी पाउनुभयो भने हस्पिटल गइरहनु पर्दैन, घरैबाट के गर्न सकिन्छ, सजिलैसँग ओपिडीको टिकट लिन सक्नुहुन्छ है त।